चित्रे साला जिन्दगीमा यस्तो गरिब भयो कि साला मेरो घरमा जतिको दुःख त अरू कसकैमा छैन होला।
त्यस्तै हो नि साथी, दुःख त यस्तै हो नि।
30 दिनमा 30 दिन मासु हुन्छ हाम्रोमा। आलु खानु मन लागेको कहिले दिनको, गुन्द्रुकको झोल ढेँडो खानु मन लागेको कहिले दिनको। यस्तो घरमा दुःख छ कि साथी, जहिले मासु मात्रै खानुपर्छ।
होइन, कस्तो खाले गरिब हो यो चाहिँ?
हरेक पेनको उयो गोजीबाट खालि 500 रुपियाँ मात्रै निस्किन्छ, पहिला त हजारहरू निस्किन्थ्यो। यस्तो दुःख भइसक्यो साथी। बत्तीको बिल हेर 9,000हरू मात्रै आउँछ, पहिला 15,000हरू आउँछ। डेली मासु खानुपर्छ डेली।
एकछिन चुप चुप लाग। यो त गरिब हो कि धनी हो?
हजुर,
डेली मासु खान्छु म जस्ता।
त्यो गरिबै बराबर होइन, ढेँडोहरू खानु मलाई मन लाग्छ क्या, गुन्द्रुकको झोल डेली मासु ल्याउँछु घरमा।
तँलाई ढेँडो खानु मन लाग्यो?
मन लाग्यो त।
गुन्द्रुकको झोल?
अन्त
ढेँडोसँग के खान्छ? गुन्द्रुकको झोल?
गुन्द्रुकको झोलहरू खान्छु क्या, त्यो उयसहरू हुन्छ नि, त्यो गाजलहरू क्या, प्याज स्याज खोर्सानीहरू लगाएको त्यस्तो साइडमा।
यसो गर्दा
यसो आँखा के गर्नु, खुल्ला के बन्द गर्नु?
म यसो गर्छु कि आँखा चिम्बर यसो गर्छु कि होइन, हेरिरह न, यहाँ हेरिरह ल, हेरेन।
हजुर। हजुर। ए हजुर। हजुर।
म यसो गर्छु कि ढेँडो र गुन्द्रुक यहाँ आउँछ ल,
ल।
फुक्दैन नि ल।
अरे
देखि
अरे यस्तो जादु चाहिँ कहिलेदेखि गर्नु थाल्यो फेरि?
यो जादु त मैले गरेको होइन, कहाँ हो त अनि?
अम्बो कसले अम्बो ढेँडो त स्याटिस। एकछिन ल, पहिला चाख्नु पर्यो।
कस्तो छ
मा कसम, क्या बनाया, किसने बनाया, किधर पाता है?
यो?
हजुर।
यो राइजिङ बोइजको रेस्टुरेन्टमा पाउँछ हौ।
ए हो र?
अँ
ढेँडो अम्बो गुन्द्रुक त
कस्तो लाग्यो? मिठो छ? मन पराउँछ मान्छेहरूले?
भएको त जिब्रो पनि खाइदिउँ जस्तो लाग्दैछ, कस्तो मिठो।
बिस्तारै होइन, बिस्तारै बिस्तारै। नमस्ते सम्पूर्णमा, अङ्कल आन्टी, बडा बडी, दिदी भाइ, दाजु बहिनी। र हाम्रोमा चाहिँ राइजिङ बोइजको आरबी रेस्टुरेन्ट अनि क्याम्पिङमा चाहिँ आजदेखिको नयाँ लोकल खाना ढेँडो गुन्द्रुक र ढेँडोसँग अब तपाईँहरूले लोकल सुप खाँदा पनि भयो, भैँसीको सुप खाँदा पनि भयो, जेको सुप तपाईँहरूलाई मनपर्छ त्योको सुप खाँदा पनि भयो। र अन्त अर्को पनि छ फापरको रोटी। र आज के भन्दा योभन्दा दामी चिज के हो भन्दा
भन्न नि।
वाचिपा।
वाचिपा वा पाउँछ।
वाचिपा पनि पाउँछ। र आजदेखिको हाम्रोमा प्योर लोकल खाना मकैको भात र लोकलको सुप, ढेँडो, वाचिपा र के भन्यो अघि मैले,
ए हो, गुन्द्रुकको झोल, फापाको रोटी।
फापरको रोटी र सबै एभाइलेबल हुनेछ हाम्रो राइजिङ बोइजको रेस्टुरेन्टमा। अलिक त अलिक भन्नु नि भाइ।
होइन होइन, म केही भन्दैन, म थप्नु गएको ल भाइ।
र भक्ते थप्नु गइसक्यो र तपाईँहरू कहिले आएर थप्नुहुने? र आउनुहोस्, तपाईँहरू पनि ढेँडोको मजा लिनुहोस्, वाचिपाको मजा लिनुहोस्, फापरको रोटीको मजा लिनुहोस् र लोकल खानाको धानको भात, लोकलको सुपको मजा लिनुहोस्। बम्बलास्टिक छिटो छिटो आउनु होला।